Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले कोअर्डिनेट्स भन्ने च्याप्टर पढिरहेको छौँ र कोअर्डिनेट्समा मैले तपाईँहरूलाई अहिले एक्सर्साइज सल्भ गराउँदैछु। हामीले क्वेसन नम्बर 1, 2, 3, 4 सल्भ गरिसक्यौँ। 4 होइन है, 1, 2, 3 मात्र हो। 1, 2, 3 सल्भ गरिसक्यौँ र अब हामी क्वेसन नम्बर 4 सल्भ गर्छौँ। सुरु गरौँ क्वेसन नम्बर 4 को क्वेसनदेखि। म क्वेसन कपी गर्छु, तपाईँहरूले डिस्प्लेबाट कपी गर्नुहोला है। Plot following points in graph paper and join them order. Name the geometrical shape so formed भनेर भनेको छ। यसको लागि हामीले पहिला एउटा ग्राफ चाहिँ बनाइहालौँ है। सबैको लागि काम लाग्ने नै गरी बनाउँछु, सकेसम्म अट्छ यतिमा है। -4, -5, -6, -7, 4, -5, -6, -7, -8 अनि 1, 2, 3, 4, 5। रोक्नुहोस् है, अलिकति प्रब्लम आउला जस्तो छ। 5, 6, 7। ल, यति गरे पछाडि चाहिँ काम दिन्छ है। अब यसलाई मैले राखेँ एकछिनको लागि आफूसँगै। ल, अब क्वेसन नम्बर ए को मैले क्वेसन लेख्छु। हामीले यहाँ केही पोइन्टहरू दिएको छ र प्लट गर्न हामीले क्वेसन नम्बर 3 मा नै सिकिसक्यौँ। 4 को ए है। ए भन्ने पोइन्ट 3, 4 मा छ रे, बी भन्ने पोइन्ट -2, 3 मा छ रे र सी भन्ने पोइन्ट 1, 0 मा छ रे। भनेदेखि अब यो भयो हाम्रो ग्राफ पेपर। ल, यो भयो है। अब यसमा के के निकाल्नु पर्यो त हामीले? एउटा निकाल्नु पर्यो 3, 4। 3 पोजिटिभ छ, 1, 2, 3 राइट गयो र 4 पनि पोजिटिभ छ भने चाहिँ माथितिर जाने भयो। यो भयो पोइन्ट ए है। ए भनेको कति छ? 3, 4 छ। त्यस पछाडि अर्को के छ? -2, 3। -2 भनेको लेफ्टतिर गयो अनि 3 भनेको माथि गयो, 1, 2, 3। अनि त्यस पछाडि 1, 0। 1, 0 भनेको के भयो त? 1 भनेको पोजिटिभ भइहाल्यो, एक स्टेप यता, 0 भनेको यही लाइनमा हुन्छ। भने पछाडि यो हाम्रो के रहेछ त? तिनवटा हुने बित्तिकै यो भनेको एउटा ट्राइएङ्गल आयो है। ल, यो भयो हाम्रो जियोमेट्रिकल सेप र जियोमेट्रिकल सेपको नाम चाहिँ के दिनु पर्यो त? ट्राइएङ्गल एबिसी, जबकि यो बी हो र सी भनेको 1, 0 है, ट्राइएङ्गल एबिसी। त्यस पछाडि अब हामी जाउँ क्वेसन नम्बर बीमा। 2, -4। यो भइसके पछाडि अब हाम्रो ग्राफ पेपर निकालौँ। ल, यो ग्राफ पेपर भयो। के के छ पोइन्टहरू? -5, -2 भनेपछि -5 भनेको लेफ्टतिर गयो, 3, 4, 5। अनि त्यस पछाडि -2 भनेको डाउनवार्ड्स, 1, 2।
यो भयो हाम्रो फर्स्ट पोइन्ट। त्यस पछाडि 2, 4, 2, 4 भनेको के हो त? 2, 4 भनेको 1 2, 2 आयो र 4 भनेको कहाँ हो? -4 है। -4 भने चाहिँ डाउनवार्ड्स 1। यस पछाडि -4, 6, -4 भनेको कता गयो? लेफ्टवार्ड 1 2 3 4 र 6 भनेको माथि गयो 1 2 3 4 5 6। यो पोइन्ट भयो। यसले हामीलाई के दिएको छ? एउटा ट्राइएङ्गल दिएको छ, ट्राइएङ्गल र यसको पोइन्ट्सहरू अब जोडी हेरौँ। यो आयो, यो आयो र यो आयो है। यो ट्राइएङ्गल भयो। ट्राइएङ्गल के के छ? पी, पी भनेको कुन चाहिँ पो भयो? पी भयो, क्यू भयो, सरी -4, यो आर हो। ल अब जाउँ हामी क्वेसन नम्बर सीमा। सीमा चाहिँ डब्ल्यू 2, 5, ल अब यहाँनिर हामीले एउटा ग्राफ चाहिँ ल्याउँ, ग्राफ पेपर। र यो भयो हाम्रो ग्राफ है। अब यसमा के के छ त? 2, 5 छ एउटा डब्ल्यू भनेको पोइन्ट, 2, 5 है, 1 2 अनि 5 भनेको कता गयो? माथि गयो, 1 2 3 4 5 यो पोइन्टमा आयो। त्यस पछाडि अर्को छ -3, 4, -3 भन्ने बित्तिकै यो लेफ्टतिर आयो र 4 भनेको अपवार्ड्स गयो, यहाँनिर आयो। त्यसै गरी वाइ भनेको छ -1, 6, -1 भन्ने बित्तिकै एक स्टेप यता, 6 भनेको अपवार्ड्स, यो पोइन्ट आयो। त्यसै गरी अर्को छ 3, -5 है, 1 2 3, -5 भनेको डाउनवार्ड्स, 4 5 यो पोइन्ट आयो। ल अब हामीले यहाँ के गर्छौँ? पोइन्टहरूलाई जोइन गर्छौँ है। ल पोइन्ट्सहरूको नाम पनि दिनु त पर्छ, एकछिनमा दिउँला। ल यो एउटा के को फिगर भयो? क्वाड्रिल्याटरल भयो। क्वाड्रिल्याटरल डब्ल्यू, सरी यो डब्ल्यू होइन, डब्ल्यू त यो हो, -3, 4 एक्स अनि वाइ भनेको -1, 6 र यो जेड। भने पछाडि यो फिगर के भयो त? एउटा क्वाड्रिल्याटरल के भयो? क्वाड्रिल्याटरल डब्ल्युवाई एक्स जेड भयो है। ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर कति पो हो? डी। के भनेको 4, -2, एल भनेको 4 comma -2, 4, -4 comma -2, M भनेको -2 कमा -4 र एन भनेको 5 कमा 6। ल, हाम्रो ग्राफ पेपर ल्याउँ। यो भइसके पछाडि फर्स्ट पोइन्ट हाम्रो के छ? के भनेको 4 कमा -2। 4 भन्ने बित्तिकै यो राइट साइडतिर गयो र -2 भन्ने बित्तिकै यो डाउनवार्ड्स गयो, 4 कमा -2। यस पछाडि -4 comma -2, -4 comma -2 भनेको -4 भनेपछि यो लेफ्टवार्ड गयो र -2 भनेको डाउनवार्ड्स गयो। त्यस पछाडि -2 comma -4, -2 भन्ने बित्तिकै यो लेफ्टवार्ड गयो र -4 भनेपछि 1 2 3 4 यहाँ आयो। त्यस पछाडि अर्को एन, एन भनेको 5 कमा 6, 5 कमा 6 भनेको कहाँ पुग्यो त? 5 भन्ने बित्तिकै यो यतातिर गयो र 6 भनेपछि यो माथि गयो, 1 2 3 4 5 6, यो भनेको 5 कमा 6 है एन। अब पोइन्टहरूलाई जोडौँ। एउटा पोइन्ट यहाँनिर पो रहेछ, अर्को पोइन्ट यहाँनिर रहेछ, अर्को पोइन्ट यहाँनिर रहेछ र अर्को पोइन्ट यहाँनिर रहेछ। यो एउटा के बन्यो? क्वाड्रिलेटरल बन्यो। क्वाड्रिलेटरल एलएमकेएन बन्यो है। ल, यस पछाडि अर्को चाहिँ हाम्रो क्वेसन नम्बर ईमा छौँ हामी है, ई। ल, क्वेसन नम्बर ई हेर्नुहोस् त। एमा 2 कमा 3, बीमा -3 कमा 3, सीमा -3 कमा -2 र डीमा 2 कमा -2। अब यसमा चाहिँ के के हुने भयो त? यो आयो हाम्रो ग्राफ पेपर। अब यसमा के के चाहिएको छ हामीलाई? 2 कमा 3, 2 भन्ने बित्तिकै यो पोजिटिभ र यो माथितिर गयो, 2 कमा 3 यहाँ बस्यो। त्यस पछाडि -3 कमा 3, बी भनेको -3 कमा 3, -3 भन्ने बित्तिकै यो लेफ्टतिर गयो र अर्को -3ले यसलाई तलतिर लग्यो। त्यस पछाडि -3 कमा -2, -3 भनेको यतातिर गयो र -2 भन्ने बित्तिकै यो डाउनवार्ड गयो, यहाँनिर बस्यो है। यो भनेको सी -3 कमा -2। यस पछाडि 2, 2 कमा -2, 2 कमा -2 भन्ने बित्तिकै यो कता गयो? 2 भनेपछि यता आयो र -2 भन्ने बित्तिकै यो डाउनवार्ड्स आयो र यसले दिएको फिगर चाहिँ के भयो त? एउटा क्वाड्रिलेटरल नै बन्यो। यो भयो है। र यसमा हामीले यो क्वाड्रिलेटरलको नाम के दिन सक्छौँ? क्वाड्रिलेटरल ए अनि बिसिडी, एसिबिडी। यस पछाडि जाउँ हामी क्वेसन नम्बर एफमा। P 4 comma 3, Q -3 comma -4 comma 3, R -4 comma -2, S 4 comma -2। अब यसमा हामीलाई चाहियो यो भयो है। यसमा चाहिँ सुरुमा छ 4 कमा 3, पी भनेको 4, 4 भनेपछि पोजिटिभ 1 2 3 4 र 4 कमा 3 भनेपछि यो माथि गयो 1 2 3, 4 कमा 3 है। यस पछाडि अर्को क्यू, क्यू भनेको के छ त?
-4, 3, -4, 3 भन्ने बित्तिकै यो नेगेटिभतिर लेफ्ट आयो अनि 3 भनेपछि माथितिर गयो। यस पछाडि -4, -2, -4, -2 भनेको कता आयो त? -4 भनेको लेफ्टतिर आयो, -2 भनेको डाउनवार्ड्स। यस पछाडि 4, 2, 4, 2 भनेको के बन्यो त? 4, 2 है, 4, 2, 1 2 3 4 1 2, 4, 2, 4, -2, यो चाहिँ एस है। अब यसले हामीलाई के दियो त? पिक्युआरएस। यसले हामीलाई एउटा रेक्टेङ्गल दियो, यो र यो इक्वल छ। त्यसै गरी यसको यो लेन्थ भयो र यसको ब्रेथहरू हेर्नु पर्दाखेरि यो र यो पनि इक्वल छ भनेदेखि यो के हो? रेक्टेङ्गल हो। भनेपछि यसको नाम चाहिँ रेक्टेङ्गल PQRS आयो। त्यस पछाडि जाउँ हामी क्वेसन नम्बर एफ जीमा। जीमा ई भन्ने छ एउटा पोइन्ट -4, 0, एफ भन्ने छ 0, 0, जी भन्ने छ 3, 3 र एच भन्ने छ -1, 3। यो हाम्रो ग्राफ पेपर भयो र यसमा के के छ त? -4, 0, -1, -2, -3, -4, 0 भनेको यही पोइन्ट। 0, 0 भनेको ओरिजिन, यो भनेको ई है, यो भनेको ओरिजिन, ओरिजिनलाई यहाँनिर एफ भनेको छ 0, 0। त्यसै गरी जी भनेको 3, 3 रे, 1 2 3 1 2 3 र एच भनेको -1, 3 भनेपछि -1 1 2 3, यो एच है। ल, यसले चाहिँ हामीलाई कस्तो फिगर दिएको छ भन्दाखेरि एउटा प्यारेलेलोग्राम दिएको जस्तो लाग्छ मलाई। यो भयो, यो भयो, यो भयो, यो भयो। हेर्नुहोस् त, यो प्यारलल टु यो छ, यो प्यारलल टु यो छ, भनेपछि यो एउटा प्यारेलेलोग्राम भयो। प्यारेलेलोग्राम, यसरी प्यारेलेलोग्रामलाई डिनोट गर्न सकिन्छ HEFG है। ल, अब जी पछाडि एच नम्बरमा जाउँ। एच नम्बरमा चाहिँ के छ? डब्ल्यू अनि -4, -5 र एक्समा चाहिँ -2, 0, वाइमा -4, 2 र जेडमा -6, 0। अब यसले हामीलाई के फिगर दिने रहेछ हेरौँ है। यो हाम्रो ग्राफ पेपर भयो। अब यसमा चाहिँ हाम्रो के के भयो त पोइन्टहरू? फर्स्ट पोइन्ट छ point W -5, -4, -5, -4 भनेपछि यहाँनिर आयो र -5 भनेपछि 1 2 3 4 5 steps downwards, -4, -5 है। र यो पोइन्ट भनेको हो पोइन्ट डब्ल्यू। त्यस पछाडि एक्स, एक्स भनेको -2, 0, -2, 0 भनेको कति भयो? -2 भनेको यो पोइन्ट आयो, 0 भनेको यही हुन्छ, यही लाइनमै पर्छ, -2, 0। त्यस पछाडि -4, 2, -4, 2 भनेको कहाँनिर पर्छ त? -4, -1, -2, -3, -4, कमा कति हो? 2, एक स्टेप दुई स्टेप माथि। त्यस पछाडि अर्को चाहिँ के छ? 6, -6, 0, -1, -2, -3, -4, -5, -6, 0, -6, 0 भनेको जेड। ल, यो भइसके पछाडि हाम्रो यो फिगर चाहिँ के बन्यो? एउटा क्वाड्रिल्याटरल बन्यो। एउटा छ यो, अर्को छ यो, अर्को छ यो, होइन यो क्वाड्रिल्याटरल होइन, यो काइट बन्यो है। काइट किन बन्यो भन्दाखेरि यसको यो साइड र यो साइड इक्वल, यो साइड र यो साइड इक्वल, एडजेसेन्ट साइडहरू इक्वल भयो भने त्यो काइट हुन्छ। भनेपछि यो के भयो? जसमा चाहिँ फेरि यो साइड र यो साइड चाहिँ इक्वल हुनु हुँदैन है, इक्वल भयो भने त्यो स्क्वायर बन्छ फेरि। ल, त्यस पछाडि यो चाहिँ काइट के भयो? WXYZ, ल, यसरी हामीले यो क्वेसन पनि सकायौँ, क्वेसन नम्बर 4 पनि। अब आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई क्वेसन नम्बर 5 सल्भ गराउनेछु अनि क्वेसन नम्बर 6 पनि छ, त्यो हामी सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.